नमस्कार है साथीहरू, नमस्कार नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू यता सीसीटीभी छ है, यता मेन गेट छ, यो चाहिँ मेन स्विच हो हैन, यता मेन गेट छ। अनि यता पछाडि चाहिँ तपाईको 8वटा घर छ हेर्नुस्। म सेक्युरिटी काम गर्छु है। यो रिमोट रहेको छ हैन साथीहरू। अब यता आँखा लगाइराख्नुपर्छ साथीहरू हैन। त्यही भएर साथीहरू अब भिडियो पनि अब काममा चाहिँ भिडियो बनाइरहेको छु साथीहरू है। यता पनि आँखा लगाइराख्नुपर्छ। यो सबै किन भनेको भन्नुहुन्छ भने अब यो मान्छेले काम पनि गर्दै यहाँ भिडियो पनि बनाइरहेछ, उता पनि हेरिरहेछ हैन, के हेरिरहेछ भन्नुहुन्छ भनेर चाहिँ सरप्राइज हुनुहुन्छ भनेर चाहिँ मैले पहिले भनेको कि यो कुराहरू अचम्म नमान्नु होला भनेर चाहिँ पहिले भनेको। र यो तपाईँको यो 8वटा घर भन्ने मात्रै हो हेर्नुहोस्। यो जुन पछाडि 8वटा घर छ भने नि मैले, यो 8वटा घर छ भन्ने मात्रै हो। तपाईँको एउटा फ्यामिलीमा चाहिँ 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्। यिनीहरूको 10वटा गाडी, एकजनालाई एउटा के, कति सुविधा छ हेर्नुहोस् यिनीहरूलाई। यिनीहरूले आफैले गरेर भएन नि, माथिबाट नि गर्नु पर्यो के। माथिबाट यो माथि कुर्सीमा जो मान्छेहरू बस्छ नि त्यहाँदेखि चाहिँ राम्रो हुँदै आयो भने तल पनि राम्रो हुन्छ कि। अब माथि नै अब खाउचराहरू अब भ्रष्टाचारीहरू भइरहेको भए जनताले त सुविधा पाउँछ त? पाउन्न नि। देश गरिब हुन्छ, जनता भुकमारी हुन्छ, जनतालाई भुकमारी लाग्छ हैन, त्यो हुन्छ नि त। त्यही भएर चाहिँ सबैभन्दा ठुलो हात माथिको छ। माथि भन्नाले यो भगवान्लाई भने होइन, उता माथिको कुर्सीमा बस्नेहरू सरकार, महाराजा सरकारहरूलाई मैले भनेको। त्यही भएर साथीहरू अब त्यस्तै हो भने माथिकोले सुविधा दियो भने, माथिकोले राम्रो गर्दै गऱ्यो भने होइन, जनताले त त्यसै सुविधा पाउँछ। जस्तै बाबुआमाले होइन छोराछोरीलाई राम्रो संस्कार सिकायो भने होइन, सबै कुराहरू पहिल्यैदेखि सिकाउँदै गऱ्यो भने त छोराछोरीलाई त्यत्तिकै सुविधा हुन्छ नि त। बाबुआमा धनी भएपछि छोराछोरी पनि धनी हुन्छ। त्यस्तै हो क्या साथीहरू यो कुरो। देश भनेको एउटा घर हो। जनतालाई सुविधा मिल्ने नमिल्ने भनेको सबैभन्दा ठुलो कुरो माथिको हात हुन्छ, सरकारको हात हुन्छ। अब तपाईँको यो यिनीहरूलाई न घाम भन्नु छ न पानी भन्नु छ। हेर्नुहोस्, सरर गाडीमा गएका छन्, सरर गाडीमा आएका छन्। जति मुसलधारे पानी परे पनि अब यिनीहरू रोकिनेवाला छैनन्। हेर्नुहोस्, जति चर्को घाम लागे नि रोकिनेवाला छैनन्। हेर्नुहोस्, आएका छन् गएका छन्। त्यही भएर यहाँ आँखा लगाइराख्नु पर्छ। हेर्नुहोस्, गेट त खोल्नु पर्यो। हेर्नुहोस्, आँखा दिइराख्नु पर्छ। हेर्नुहोस्, अनि भित्र जाने बाहिर आउने, बाहिर जाने भित्र आउने त्यो प्रक्रिया चलिरहेको हुन्छ। यिनीहरूलाई न घामले छेक्छ न पानीले छेक्छ। हेर्नुहोस्, यिनीहरूलाई जति सुविधा कसलाई छ? सरकारले यस्तो राम्रो सुविधा दिएको छ कि हेर्नुहोस्। या सर, सरकारले यस्तो राम्रो सुविधा दिएको छ कि हेर्नुहोस्, पानी एकछिन जाँदैन। हेर्नुहोस्, एक सेकेन्ड जाँदैन पानी। हे भगवान्, भाँडा खड्क्यो, लुगा धुने थियो, कपडा धुनु थियो, पानी गयो कतिखेर आउने हो भन्नु छैन। बत्ती एकछिन जाँदैन हेर्नुहोस्, एक सेकेन्ड जाँदैन। हे भगवान्, बत्ती गयो, अब छोराछोरी पढ्नु थियो अथवा फोन चार्ज गर्नु थियो होइन, ब्लगहरू बनाउनु थियो, एडिटहरू गर्नु थियो।
Look close.
या धेरै कुराहरूको फरक पर्छ नि साथीहरू। सबभन्दा सुविधा दिने नदिने भनेको अब सरकारको हातमा हुन्छ। अब तपाईँको बाटो, यो बाटोहरू हेर्नुहोस्, यो बाटो घाटो हेर्नुहोस्, चिल्लो छ तपाईँको। त्यहाँ बाटोमा जाने भने सुत्ने जस्तै छ, ठ्याक्कै यहीँ नजिकै हो, सुत्ने जस्तै छ हेर्नुहोस् बाटो। ल भन्नु के भन्दाखेरि भन्यो भनिन्छ, भन्दाखेरि अब के गर्ने साथीहरू, भन्यो भने भन्यो भन्ने हुन्छ र तर त्यस्तै छ, साह्रो छ हौ, गाह्रो छ हेर्नुहोस्। नेपालमा अलिअलि भएको छ भन्छन् नि, तर त्यो अलिअलि भएको त यो समयअनुसार त एकदम ढिलाइ हो क्या, कति लाखौँ लाखौँ ढिलाइ छ यहाँ। मान्छे देश कहाँभन्दा कहाँ पुगिसक्यो। एउटा जनताले पनि आँखा खोल्नु एउटा एकदम आवश्यक छ क्या। हाम्रो नेपाली जनताहरूले आँखा खोल्नु पनि एकदम आवश्यक छ हेर्नुहोस्। हेबिया गसम्म आए।
No. One more, one more.
त्यही भएर साथीहरू अब गाह्रो छ हेर्नुहोस्। अब विदेश नआउने माहौल भनेको छँदै छैन हेर्नुहोस्। अब स्वदेशमा बस्ने स्थिति छैन। जति कुरा गरे पनि त्यस्तै हो साथीहरू। अब के गर्ने होइन, अब आफ्नो टाउको आफै फोहोर भने जस्तै हो। र साथीहरू एउटा मैले यो युट्युब च्यानल खोलेको नै यही भएर हो, जाने कुराहरू सेयर गर्ने, नजाने कुराहरू चाहिँ
One more, one.
या ओके, नजाने कुराहरू चाहिँ अब सोध्ने, जाने कुराहरू सेयर गर्नको लागि नै मैले यो युट्युब च्यानल खोलेको। धन्यवाद दिन चाहन्छु यो युट्युबलाई अनि यो सामाजिक सञ्जाललाई। यही पनि बन्द गर्न खोज्छन्, अरूले बनाउँछन्, हाम्रोले भट्काउँछन्। गाह्रो छ हौ। अरूले बनाइदिएको चिज पनि होइन, अरूले बनाएको एउटा सिर्जनालाई पनि भट्काउन खोज्छन् हाम्रो देशले। यसलाई सदुपयोग गर्न जान्नु पर्यो नि। सोसियल मिडिया, सामाजिक सञ्जाल होइन, यस्ता यस्ता कुराहरू अब टिकटकहरू भयो, फेसबुकहरू भयो, युट्युबहरू भयो, यिनीहरू कहिले मर्दैन। यसलाई त युज गर्न जान्नु पर्यो। सोरी साथीहरू, सोरी, I'm so sorry है साथीहरू। र साथीहरू अब बोल्दा बोल्दा धेरै बोले क्या हो, म माफ माग्न चाहन्छु तपाईँहरूसँग। The banana. माफ माग्न चाहन्छु साथीहरू है, बोल्दा बोल्दा धेरै बोलियो हेर्नुहोस्। के गर्ने, आफ्नो टाउको आफै फोहोर भने जस्तै हुन्छ। मनमा लागेका कुराहरू त के गर्ने, सेयर गर्न मन लाग्छ साथीहरूसँग है, तर त्यही पनि माफ गर्नु होला है। तपाईँहरूको समय धेरै लिएँ मैले है। र साथीहरू यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, फुल वाच हेर्नुहोला। के गर्ने साथीहरू, हेरिरहनुपर्छ, गाडीहरू आइरहेको छ।
ओके। अनि गाडीहरू आइरहेको छ साथीहरू, यसलाई फुल वाच हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिदिनु होला है। अनि स्किप नगरिकन हेर्नुहोला, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला, अनि सेयर गर्नुहोला है। सेयर एकदम अनिवार्य गर्नुहोला, एउटा निस्वार्थ भावनाले प्लिज सेयर गरिदिनु होला। किनकि अब तपाईँको यो विदेश नआउने माहौल भनेको एकदमै कम छ हेर्नुहोस्, स्वदेशमा बस्ने स्थिति छैन हेर्नुहोस्। तपाईँ हामीले सबैले बुझेको कुरो हेर्नुहोस्। त्यही भएर साथीहरू यो मेरो भिडियो भनेको मलेसियाको बारेमा होइन, एउटा विदेशहरूको बारेमा, सबै प्रकारको बारेमा यो मेरो भिडियोदेखि जानकारीमूलकको भिडियो हुन्छ। त्यही भएर साथीहरू यो सबै साथीहरूले बुझ्न आवश्यक छ। प्लिज यो मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, अन्तिमसम्म हेरेर फुल वाच हेरेर सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। र म त्यही भन्न चाहन्छु साथीहरू होइन, सबैको हात हातमा पुऱ्याइदिनु होला, सबैको चाहिँ मोबाइल मोबाइलमा पुऱ्याइदिनु होला, ताकि सबै नेपाली साथीहरूलाई थाहा होस् यो मेरो भिडियोको बारेमा। प्रायः जसो मैले भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु होइन, मेन भनेको मलेसियाको है, किनभने धेरै धेरै चाहिँ अनुभव छ, एक्सपिरियन्स छ, त्यही भएर चाहिँ मलेसियाकै बारेमा मैले प्रायः जसो भन्ने गर्छु। त्यही भएर साथीहरू प्लिज अन्तिमसम्म हेरेर चाहिँ यसलाई, यो भिडियोलाई चाहिँ, यो भिडियो महत्त्वपूर्ण कुराहरू बुझेर चाहिँ यसलाई सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु जरुरी छ हेर्नुहोस्, अपडेट गर्नुपर्ने जरुरी छ हेर्नुहोस्। अब किनभने मेरो भिडियो भनेको अब इन्फर्मेटिभ भिडियो हो, अब जस्तै जानकारीमूलकको भिडियो, सबै साथीहरूलाई थाहा हुनुपर्छ यो मेरो भिडियोको बारेमा। त्यही भएर साथीहरू प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने साथीहरू प्लिज माइन्ड नगर्नु होला, माफ गर्नु होला, मेरो फेसमा स्माइल छैन, हाँसो आउँदैन होइन, प्लिज यसमा माइन्ड नगर्नु होला। किनभने मलेसियामा मैले धेरै हन्डर खाएको छु हेर्नु, धेरै चोट खाएको छु, धेरै धेरै चिजहरू मैले भोगेको छु। त्यही भएर मान्छेलाई चाहिँ जब मान्छेलाई चोट परिसकेपछि, जब हन्डर खाएपछि, जब ठक्कर खाएपछि मान्छेलाई चाहिँ स्माइल आउँदैन, हाँसो आउँदैन रहेछ हेर्नुहोस्। मेरो घर फ्यामिलीहरूले भन्छन् यसलाई के हाँस्न जान्दैन हो के हो त भन्छन् साथीहरू। तर चाहिँ म धेरै हन्डर खाएपछि, धेरै ठक्कर खाएपछि मान्छेले पीडा लुकाएर हाँस्छन्, तर मलाई हाँसो आउँदैन हेर्नुहोस्, नेचुरल्ली मलाई त्यस्तो पीडा लुकाएर हाँस्ने बानी छैन हेर्नुहोस्। त्यही भएर साथीहरू अब के गर्ने, अब युट्युब च्यानल खोलिसकेपछि आफूले जानेको कुराहरू सेयर गर्न पाइयो, एउटा मेमोरी हुने भयो, र अर्को कुरो भोगेको कुराहरू सेयर गर्न पाउने भएँ मैले, सबभन्दा नम्बर 1, ताकि साथीहरूलाई मैले जानकारी दिन पाउने भएँ होइन, भोगेको कुराहरू सेयर गर्न पाउने भएँ। त्यही भएर नै मैले युट्युब च्यानल खोलेको साथीहरू। र साथीहरू मैले थोरै समय निकालेर यो भिडियो बनाएको साथीहरू, हामी चाहिँ मेन पोइन्टतिरै छौँ है। मेन पोइन्ट आजको यो भिडियोको मेन टपिक भनेको के हो त भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है, मेन टपिक यो भिडियोको म यहाँको इलिगल साथीहरूलाई म के भन्न चाहन्छु भने, मलेसियामा अवैधानिक बस्दै आउनुभएका साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने, अहिले चाहिँ एक सालको लागि घर फिर्ती कार्यक्रम खोलिरहेको छ हेर्नुहोस्, घर फिर्ती कार्यक्रम खोलिरहेको छ। प्लिज एकछिन है साथीहरू, यो घर फिर्ती कार्यक्रम खुलिरहेको छ, यो मौकालाई नगुमाउनु होला। हेर्नुहोस् प्लिज, यो मौकालाई नगुमाउनु होला। किन भन्नुहुन्छ भने मलेसियामा इलिगल धेरै भयो। हेर्नुहोस्, मलेसियामा इलिगल धेरै छन्। हेर्नुहोस्, धेरै देशका धेरै इलिगल छन्। पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, कम्बुजा त्यत्तिकै छ, भियतनाम त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ, अब यो कम्बुजा त्यत्तिकै छ, इन्डिया त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, अफगानिस्तान त्यत्तिकै छ, इराक त्यत्तिकै छ, होइन? यो तपाईँको म्यानमार त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, यो तपाईँको कम्बुजा त्यत्तिकै छ, यो फिलिपिन त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ। एकछिन है साथीहरू, हामी नेपाली त्यत्तिकै छौँ। अनि यो तपाईँको यो नेग्रोहरू पनि त्यत्तिकै छ। हेर्नुहोस्, यो अझै चाइना पनि छन्। अझै अहिले त चाइना पहिला त्यति थिएन, हेर्नुहोस्, अहिले त्यति लपक्कै छन्। अनि तपाईँको धेरै देशका चाहिँ यो इन्डोनेसियाहरू भयो, इन्डोनेसिया झन् धेरै हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ यहाँ मलेसिया सरकारले चाहिँ थामी नसक्नु इलिगल भयो। हेर्नुहोस्, थामी नसक्नु मलेसियाको सरकारलाई धेरै घाटा लाग्यो। हेर्नुहोस्, त्यही भएर चाहिँ मलेसियाको सरकारले छापा नहानेको दिन हुँदैन, छापा नहानेको रात हुँदैन। हेर्नुहोस्, दिनमा नि हानेको हुन्छ, रातमा नि हानेको हुन्छ। हेर्नुहोस्, तर कहाँ हान्छ भन्ने थाहा हुँदैन। हेर्नुहोस् है, मैले भोगेको कुराहरू गर्दैछु है साथीहरू। हेर्नुहोस्, कहाँ हान्छ भन्ने थाहै हुँदैन। हेर्नुहोस्, रातिमा त अझै तपाईँको 2-3 बजे हान्छ। हेर्नुहोस्, रातिमा 2 बजे 3 बजे हान्छ। हेर्नुहोस्, आधा रातमा सुतेको बेला मसान जस्तै गरेर आउँछन्। अनि हामी त अब खाली हुन्छन् होइन, हामी यो घर फिर्ती कार्यक्रममा नि अब चाहिँ नगएर हामी बसिरहेका हुन्छौँ होइन। होला कोही साथीहरूले अब बाध्यता होला, तर सक्दो जानुपर्छ क्या, आफ्नो आफ्नो बाध्यता हुन्छ, तर त्यही पनि अब सकेसम्म जानुपर्छ, फिर्ता घर फिर्ती कार्यक्रममा सकेसम्म फर्किनुपर्छ भन्ने मलाई लाग्छ क्या। हेर्नुहोस्, त्यही भएर साथीहरू अब आधा रातमा आउँछ, हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन, अनि पक्रेर लग्यो भने कसलाई दुःख हुन्छ त? हामीलाई नै हुने हो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै हुन्छ, दुःख त लास्टै पाइन्छ नि। र अहिले एक्स्ट्रा पहिला भनाइमा मात्र लिमिट थियो, पहिला अलिअलि भनाइमा मात्रै लिमिट थियो, अहिले चाहिँ एकदम लागू गरिसकेको छ। हेर्नुहोस्, एकजना इलिगल समाते बापत 10,000 फाइन तिर्नुपर्ने इलिगलले। अहिले त्यो एक्स्ट्रा चाहिँ नियम छ अहिले। पहिला भनाइमा अलिअलि भनाइमा मात्र लिमिट थियो, म पनि इलिगल थिएँ, भनाइमा मात्र लिमिट थियो क्या पहिला, तर अहिले लागू भइसकेको छ। हेर्नुहोस्, हो त्यही भएर दुःख कसले पाउने? यस्तो मौकामा हामी घर नगई गई हामीलाई अचानक पक्रियो भने दुःख कसले पाउँछ? हामीले नै पाउने हो नि त। त्यही भएर साथीहरू प्लिज यो घर फिर्ती कार्यक्रम नछोड्नु होला, घर जानु होला है। धन्यवाद तपाईँहरूलाई, thank you so much भन्न चाहन्छु। र ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो। र अर्को भिडियोमा र thank you so much पनि भन्न चाहन्छु। Thank you so much for like, for subscribe, for comment, for sharing, for full watching होइन, for everything thank you so much भन्न चाहन्छु तपाईँहरूलाई।
र साथीहरू, अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। अपडेट is update, होइन? म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनै पर्यो, अपडेट चाहिँ हुनै पर्यो के। यो युट्युब पनि त पुरानो एप्स हो नि त, कुनै कुनै सबै चिजहरू पुरानो हुन्छ, होइन? हामीले किन अपडेट गर्नुपर्छ युट्युबलाई पनि? राम्रो काम गर्छ नि त। त्यही भएर चाहिँ अपडेट गऱ्यो भने साथीहरूले बुझ्नुहुन्छ कुरा। रिपिट रिमाइन्डर गऱ्यो भने, होइन, रिमाइन्डर रिमाइन्डर गऱ्यो भने साथीहरूले बुझ्नुहुन्छ, होइन, सबै कुराहरू मलेसियाको बारेमा। त्यही भएर चाहिँ म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। र तबसम्म आफ्नो ख्याल गर्नुहोला अनि आफ्नो take care own yourself भन्न चाहन्छु। र thank you so much for watching पनि भन्न चाहन्छु। र अहिले म तपाईँहरूसँग ओके बाई पनि भन्न चाहन्छु। Okay, bye bye.